दर्शकवृन्द, तपाईँलाई स्वागत छ फेरि पनि। आज फेरि हाम्रो माझ हुनुहुन्छ दुर्गा समालज्यू। एउटा खुसीको खबर छ, उहाँ इलाममा निर्भीक तामाङ बाबुको घरसम्म पुगेर आउनु भएको छ। 3 दिन त्यहाँ बसेर फेरि उहाँ फर्केर आउनु भएको छ। यात्रामा के भयो, उहाँहरूको अनुसन्धानमा के भयो र उहाँहरूले अब भविष्यमा के खालको प्रयास गर्दै हुनुहुन्छ निर्भीक तामाङ बाबुलाई भेटाउनको लागि भनेर हामी तपाईँको माझ राख्न प्रयास गर्नेछौँ। कृपया गरिकन हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँहरू यात्रा गर्नुभयो काठमाडौँदेखि इलामसम्म, होइन त?
हजुर।
अनि कस्तो रह्यो यात्रा?
यात्रा राम्रै भयो, फलदायी नै भएको छ। जब उहाँहरू चाहिँ धरानबाट काठमाडौँ आउनुभयो र यहाँ हामीलाई अप्रोच गरिसके पछाडि उहाँले अब त्यहाँसम्म पुग्नु पर्यो, घटना त्यहाँ भएको होइन, सबै कानुनी प्रक्रिया त्यहाँ अगाडि बढिरहेको छ भनेपछि हामी पनि रातारात ल ठिक छ भनेर हामी गयौँ। यहाँबाट इलाम पुगिसके पछाडि हामीले त्यहाँ सबै कुराहरू चाहिँ कानुनी प्रक्रिया कहाँ पुग्यो त भनेर हामीले यता जिल्ला प्रशासन कार्यालय सिडिओसँग पनि हामीले कुराहरू राख्यौँ। त्यस पछाडि त्यहीँ चाहिँ एसपी साहब पनि आउनुभएको रहेछ र उता सशस्त्र पनि आउनुभएको रहेछ। त्यहीँ एकदमै संयोग मिल्यो र हामीले चाहिँ त्यो जुन अरू कारबाहीको निम्ति चाहिँ अझ थप हामीले चाहिँ पत्रहरू ठेल्दै गर्दाखेरि, निवेदन दिँदै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यो केस चाहिँ हिजोदेखि पनि अगाडि बढिराखेकै छ, यो तपाईँले गरिरहनु जरुरी छैन। म यो विषयमा तपाईँहरूलाई अहिलेसम्म भएको प्रगति र हामीले कहाँसम्म पुर्यायौँ भन्ने कुरा चाहिँ तत्काल म भनिदिन्छु, म अगाडि बढिहालेँ भनेर चाहिँ एसपी साहबले भन्नुभयो। हामी पनि उत्साहित भयौँ र त्यतिखेर त्यही भनौँ न के अरे सिडिओ साहबकै अफिसमै हामी बसेर चाहिँ ती छलफल गऱ्यौँ। उहाँले के भन्नुभयो भने हामीले दोषीलाई चाहिँ छोडेको अवस्था होइन, 20,000 धरौटीमा हामीले अहिले चाहिँ छोडेको हो। के हो त भन्दाखेरि यो अहिले अनुसन्धानकै प्रक्रियामा छ, यो टुङ्गिएको विषय होइन, अझै यसका विभिन्न एङ्गलहरूबाट खोज अनुसन्धान चलिरहेको छ र चाहिँ भोलि फेरि दोषी ठहरिने अवस्थामा चाहिँ उनलाई हामीले पक्रेर फेरि चाहिँ तपाईँको जेल सजाय हुनसक्छ अथवा कुनै सजाय हुनसक्छ, त्यो गर्न सक्ने ठाउँ छ भनेर।
जस्तो तपाईँले एसपी साहबलाई भेटेको नि कुराकानी गर्नुभयो निर्भीक तामाङ सम्बन्धित लगाएर, होइन? उहाँहरूको शङ्का र उपशङ्का के छ त? उहाँहरूको फाइन्डिङहरू अनुसार, अनुसन्धान अनुसार के खालका कुराहरू भनिरहेका छन् उहाँहरूले?
अब उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो बाटो अलिकति जङ्गलको बाटो भएको हुनाले कहीँ कतै चाहिँ तपाईँको जङ्गली जनावरले पनि तलमाथि गरेको त होइन भन्ने एउटा पाटो रह्यो, यही हो है भनेर उहाँले भन्नु भएन। यो एउटा पाटो मात्रै हुनसक्छ, किनभने हामी खोज अनुसन्धानमा लागिरहेको मान्छे कुनै कुनै बेला त्यस्ता घटनाहरू पनि हुन सक्छन्। हामी पनि चाहिँ तपाईँको अझै सिरियस छौँ यो विषयमा। अरू विज्ञ टोलीहरू आउँदै हुनुहुन्छ। अब योभन्दा पहिलेको सिडिओ साहबले पनि के अरे योभन्दा पहिलेको एसपी साहबले पनि धेरै गर्नुभएको छ होइन। अब त्यो एङ्गलबाट होइन, अब हामीले चाहिँ फरक एङ्गलबाट यो घटनालाई चाहिँ अझ अगाडि बढाउने र यो घटनाको सत्य तथ्य के हो त बाहिर ल्याउने प्रयास हामी गर्नेछौँ। तपाईँले यसमा चिन्ता गर्नु पर्दैन। प्रहरीले चाहिँ गर्ने कामहरू जस्तो तपाईँको मेसिन लगाएर चेक गर्ने त्यो जुन एउटा कैफियत गरिन् तिनलाई मेसिन लगाएर सम्म चेक गरियो, उनको कल डिटेल्सहरू को कोसँग सम्पर्क भएको कुराहरू पनि हेरियो, उनको ब्याकग्राउन्ड हिजोको कस्तो थियो त्यो एक्टिभिटिज भन्ने कुराहरू पनि हेरियो, प्लस त्यहाँको ल्यान्ड स्ट्रक्चर जहाँबाट चाहिँ निर्भीक तामाङ हराए त्यहाँको ल्यान्ड स्ट्रक्चर कस्तो थियो त, सुगम थियो कि विकट थियो कि अप्ठ्यारो थियो कि हिँड्दाखेरि चाहिँ लड्ने खालको थियो कि, त्यो कुरा पनि हामीले स्टडी गरेका छौँ। र अब बाँकी तपाईँहरूलाई चित्त नबुझेका कुराहरू तपाईँहरू भन्नुहोस्, अझ हामीले चाहिँ विज्ञ टोलीहरू चाहिँ तपाईँको झिकाउँदैछौँ यो विषयलाई होइन। म आफै यस हिसाबले के भन्नुभयो भने म आफै त्यो घटनास्थलमा पुगेर चाहिँ हेर्न लगाइदिन्छु भन्नेसम्म उहाँले भन्नुभएको छ। र एक खालको उत्साहित छौँ। त्यति मात्रै होइन, उहाँले के भन्नुभयो भने फेरि यो त प्रहरी प्रशासनको काम हो, यो काम चाहिँ तपाईँको अहिले प्रहरीले चाहिँ छोडिरहेको हालेको अवस्था होइन, धरोटीमा मात्रै छोडेको छ र उता पनि उच्च अदालतमा पनि मुद्दा अगाडि बढिराखेको छ भनेर चाहिँ उहाँले भन्नुभयो। र सोही दिन हामी अदालतमा पनि त्यहाँ वादी र प्रतिवादी दुवैतर्फलाई बोलाइएको रहेछ र त्यहाँ चाहिँ तपाईँको बकसपत्र अथवा चाहिँ के कस्तो तरिकाले घटनाहरू घट्यो, हिजोको कुराहरू के कस्तो थियो भन्ने कुराहरू पनि उहाँले त्यहाँ वकिल, सरकारी वकिल हुनुहुँदो रहेछ र उहाँहरूको त्यो बस पनि चल्यो र त्यहाँसम्म हामीले एटेन्ड गऱ्यौँ।
कस्तो बस एकदम चर्को थियो कि
बस यस्तो अब विभिन्न पाटोबाट विभिन्न एङ्गलबाट प्रश्नहरू सोधिन्छ।
जस्तो वादी र प्रतिवादी को को प्रतिवादी को रहे यहाँ
प्रतिवादी भनेको त्यही काइली हजुरआमा भन्ने थिइन् र उनको श्रीमान आउनु भएको थियो।
भनेपछि जसले जिम्मेवारी लिएर बाबालाई लगेको थियो उहाँहरूमाथि नै प्रतिवादी बनाइयो उहाँलाई नै।
उहाँहरूलाई
यो त एक प्रकारको अलिकति निरङ्कुश व्यवहार देखिएन र?
है कसरी उनको हातबाट हराइसके पछाडि त उनी रिस्पोन्सिबल हुनै पर्यो नि त। कानुनले के गर्छ त भन्दाखेरि मैले भन्दै आइरहेको कुराहरू हो, कुनै कुनै बेला मानवीय त्रुटि हुन्छ, त्यो तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। त्यो अवस्थामा चाहिँ कुनै चाहिँ तपाईँको कानुनी सजाय नहुन पनि सक्छ। तर यसरी छुट दिँदै जाने हो भने गाउँका टोलका सबै बालबच्चाहरूलाई चाहिँ कसैले लाने अनि चाहिँ तपाईँको बेपत्ता बनाइदिने, यो चाहिँ मानवीय त्रुटि भनेर छोडिदिने हो भने त गाउँ स्वतर हुन्छ, टोलै स्वतर हुन्छ, यहाँ कुनै बालबच्चाको चाहिँ तपाईँको कुनै मूल्य हुँदैन। त्यस कारण त्यस्तो होइन। हामीले के भनेका छौँ त भन्दाखेरि ती काइली हजुरआमाले कैफियत गरेकी हुन् र उनको चाहे त्यो मानवीय त्रुटि होस् चाहे जेसुकै होस्, तर गर्न त नराम्रो काम त उनले गरेका भनेर ऊ आफैले बोलेकी छिन्। त्यसकारण उनलाई के छ त अब कानुनले के भन्छ त, त्यति त हुनै पर्यो। त्यतिको छोड्ने हो भने भोलि पनि तपाईँको यो नजिर बस्ने कुरा हो। नजिर बस्ने कुरा भनेको त छोड्नै हुन्न। कुनै एउटा व्यक्तिले ल भइगयो नि त भनेर छोड्ने एउटा कुरा भयो, तर यस्ता कुराहरू जस्तो मान्छे हराइरहेको अवस्थामा हामीले यी एक्सक्युज दिने भन्ने कुराहरू चाहिँ हुन सक्दैन। केही न केही चाहिँ तपाईँको कानुनले सजाय दिन्छ।
तपाईँको टिममा कतिजना थियो, कतिजना पत्रकारहरू थिए, निष्कर्षमा हजुरहरूले के पत्ता लगाउनु भयो, के निष्कर्ष? जस्तो अघि तपाईँले भन्नुभयो कि तपाईँ एसपीले त एउटा तपाईँको भर्सन बतायो तपाईँलाई होइन कि जङ्गली जनावरले फराएको पनि हुनसक्छ भन्ने कुरा राख्यो।
जम्मा 8जना। हजुर,
पत्रकारहरूले के भन्छन् त? तपाईँसँग गएका पत्रकारको टोलीले के भन्छन्, अनुसन्धानको टोलीले के भन्छन् त?
उहाँहरूले पनि विभिन्न कोणहरूबाट प्रश्न सोध्नुभयो र कहीँ कतै चाहिँ सत्य तथ्य बाहिर आउँछ कि भन्ने तवरले नि उहाँहरूले पनि प्रश्न सोध्नुभयो एकान्तमा लगेर। उनको एउटै भर्सन हिजोदेखिकै छ कि मैले लगेकै हो, नातिलाई मैले लगेकै हो, तर बेक्री गरेको ओरेको मैले केही पनि छैन भन्ने उनको त्यही रटान चाहिँ छ अहिलेसम्म। त्यसमा कुनै पनि चाहिँ तपाईँको ऊ छैन। र उनको एउटा अनुहारमा चाहिँ के छ भन्दाखेरि गल्ती गरेँ भन्ने खालको महसुस चाहिँ देखिएन क्या। अनुहार यति धेरै चाहिँ तपाईँको अलिकति फरासिलो, अलिकति कस्तो भन्दा निन्याउरो छैन क्या, निन्याउरो छैन। हजुर, कन्फिडेन्ट हुनुहुन्छ,
कन्फिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ, यो केस मैले जित्छु, मैले केही पनि गल्ती गरेको छैन भन्ने कुरा छ।
केही गल्ती गरेको छुइनँ, अब के गर्नुपर्छ, कानुनले के भन्छ म त्यो भोग्न तयार छु भन्ने खालको हिजो पनि भन्थिन् र अहिलेसम्म पनि भनिरहेछन्।
जस्तो यहाँ चाहिँ जुन प्रतिवादी हुनुहुन्छ उहाँको काइली हजुरआमा, उहाँ निर्दोषीकरण हुनुको लागि के के खालको चाहिँ यहाँ चाहिँ कन्डिसनहरू छ त?
उनलाई निर्दोष साबित गर्नको निम्ति त अदालतले त्यतिकै निर्दोष साबित त गर्दैन। हेर्नुहोस्, कुनै कुनै बेलामा अहिलेसम्मको नजिर अदालतले के राखेको छ भने मानवीय त्रुटि भन्ने हुन्छ क्या। मानवीय त्रुटि भनेको कस्तो हुन्छ त भन्दाखेरि मानवले गर्छ गल्ती, त्यो अवस्थामा चाहिँ के गर्ने त, सजाय दिने त, त्यो त उसलाई पनि अन्याय हुनसक्छ। अब यहाँ के त भन्दाखेरि पीडित रुइरहेको अवस्था छ, फेरि केही सजाय नदिउँ, हेर्नुहोस् केही सजाय नदिउँ, पीडित रोएर हिँडिराखेको छ। हुन पनि हो, मान्छे हराएको हो, सियो हराएको होइन, थिङ्स हराएको हो होइन। कुनै थिङ्स हराएको भए त ल तपाईँलाई त्यो बराबरको सम्पत्ति दिउँला अथवा चाहिँ केही दिउँला भनेर चाहिँ थुमथुमाउने कुराहरू हुन्थ्यो। तर मान्छे हराएको अवस्थामा उहाँलाई सान्त्वना दिएर शब्दले मात्रै चाहिँ तपाईँको सान्त्वना दिएर त मन त शान्ति हुँदैन।
हजुर,
अदालतले केही न केही यसमा चाहिँ 1 वर्ष 2 वर्षको जेल सजाय तोकेर सान्त्वना दिने काम गर्छ यदि भेटिएन भने।
जस्तो यसमा तपाईँहरूको चाहिँ त्यो बाबुको चाहिँ बुवा आमासँग भेट भयो कि भएन, उहाँहरूले के भन्नुहुन्छ, बोल्नै हुन्न कि?
निर्भीक तामाङको आमा बुवा,
जस्तो अब तपाईँले रिसेन्टली के भन्नुभएको थियो नि, निर्भीक तामाङको बुवा आमाले कतै बोलेको देखेन, खालि हजुरबाउले मात्रै खोजेको देखियो भन्दै हुनुहुन्थ्यो होइन?
निर्भीक तामाङको आमा बुवालाई हामीले भेट्यौँ, हजुरबा पनि हुनुहुन्थ्यो,
कस्ता रहेछन्, किन के बोले कि बोलेनन्?
उहाँले बोलेको रहेछ, उहाँहरू पनि कुदि नै राखेको हुनुहुँदो रहेछ होइन।
अन्त यहाँ मिडियामा चाहिँ बोल्नु भयो कि भएन हजुरहरू जाने बेलामा?
मिडियामा चाहिँ बोल्नु भएन।
किन त्यस्तो फेरि?
सायद मलाई लाग्छ उहाँले अब यो मुद्दा चाहिँ तपाईँको अदालतमा विचाराधीन भइरहेको अवस्थामा किन बढी बोल्नु, अदालतले चाहिँ छानबिन गरिरहेको छ, अदालतले चाहिँ तपाईँको कुरा हेरिरहेको अवस्था भन्ने खालको कुराहरू भयो होला सायद, मलाई लाग्छ त्यही। र उहाँहरूले पनि उहाँहरूको पनि के छ त भन्दाखेरि होइन, गर्न चाहिँ धेरै कुराहरू गरिएको छ, अहिलेसम्म पत्ता लागेन, हामी पनि चाहिँ यो उपाय नै नभए जस्तो कहीँ कतै चाहिँ बाटो देखिँदैन, के भयो कसो भयो भन्ने कुराहरू हामीहरू उहाँहरूको कस्तो प्रयास भन्दाखेरि अब साँच्चै नै काइँली हजुरआमाले चाहिँ लगेर बिक्री गरेको हो कि कसैको हात लगाइदिएको हो कि भन्ने कुराहरू हो।
कस्ता खालको प्रयास गर्नुभएको रहेछ उहाँको बुवा आमाले? अब दुश्मनी थियो र उहाँहरूको बिचमा त्यस्तो केही भनौँ न, त्यस्तो केही पुराना सम्बन्धको आधार छ कि अथवा त्यत्तिकै दोष लगाइएको हो कि के छ?
तर अहिले के देखिन्छ त भन्दाखेरि त्यस्तो केही पनि देखिएन, होइन, त्यस्तो केही पनि देखिएन। उहाँहरूले पनि चाहिँ कुनै दोष लगाउने ठाउँै भएन, दोष लगाउने ठाउँ कुनै त्यस्तो प्रमाण भएको भए त सायद मलाई चाहिँ काटाकाटै हुन्थ्यो होला, यतिखेर भइ नै सक्थ्यो। किनभने यदि उनले चाहिँ तपाईँको बच्चालाई लिएर गएर चाहिँ कुनै व्यक्तिको हात लगाइदिएको र त्यो व्यक्तिलाई चाहिँ तुरन्त पक्राउ गरेको भएदेखि पनि ती काइँली आमा यतिखेर जेल गइसक्थिन्। काइँली आमाले कति थप्पड खान्थिन् त्यो पनि चाहिँ तपाईँको लेखाजोखा छैन। तर रातारात हराइयो होइन, त्यो मतलब निर्भीकतामा हराए तर भेटिएन। र त्यसको पछाडि चाहिँ उनको गल्ती पनि चाहिँ तपाईँको देखिँदैन।
हजुर
कुनै बेला त बालबच्चा चाहिँ के अरे सँगै हिँडिरहेको बालबच्चा पनि एकातिर लाग्दिन्छ, त्यही अवस्था देखियो यहाँ।
हजुर, जस्तो हजुरबुवाले के भन्नुहुन्छ, उहाँको बुवा आमाले के भन्नुहुन्छ त, बाबुलाई के भएको हो भन्छन् त उहाँहरूले चाहिँ?
हजुरबाको भनाइ चाहिँ के छ त भन्दाखेरि अब तिनै हजुरआमाले लगेको भने त त्यसको जिम्मेवारी त लिनु पर्यो नि भन्नुहुन्छ उहाँ।
जिम्मेवारी अब हराइसकेपछि कसरी लिने?
जिम्मेवारी हराइसके पछाडि जिम्मेवारी उहाँले लिने हो, गल्ती उहाँकै हो, उहाँले के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो उहाँले जान्नु पर्यो र हामीलाई नाति चाहियो भन्ने उहाँहरूको भनाइ छ।
यहाँ कम्पेन्सेसनको पनि कुरा गरे हो कि खालि नातिको मात्रै कुरा गरे?
अब होइन, कम्पन्सेसनको कुराहरू आएको छैन अहिले। खालि चाहिँ अब निर्भीक तामाङलाई हाम्रो नाति भेटेदेखि हुन्थ्यो, हामीले कुनै त्यस्तो केही चाहेको छैन, हामीलाई नाति भए हुन्छ, तर जुन व्यक्तिले चाहिँ लग्यो त्यसले जिम्मेवारी लिनुपर्छ भन्ने उहाँहरूको भनाइ छ।
हजुर हजुर, जस्तो यसमा साइकोलोजिस्टहरू कतिको इन्भल्भ देखियो, डक्टरहरू कति इन्भल्भ देखियो? किनभने अब कतिजना के हुन्छ भने आफ्नो आफन्तहरू गुमाइसकेपछि फेरि फर्केर आउला, खोज्यो भने फेरि भेटाइएला भन्ने त्यो आश हुन्छ नि एक प्रकारको, त्यो भएको हो कि के हो यो?
हो, एउटा कसो छ भन्दाखेरि हामीले पनि सोध्यौँ कि बाटो त्यस्तो विकट छ, त्यस्तो विकट पनि छैन। बिच बाटोमा जङ्गल छ, त्यो जङ्गलमा कहिले पनि बाघ भालु लागेको त्यस्तो घटनाहरू पनि छैन। भनिसके पछाडि रातारात कसरी हरायो त भन्दाखेरि सायद मलाई लाग्छ ती मैले भन्दै आइरहेको कुरा के त भन्दाखेरि बच्चो त्यहाँबाट बाटो बिराएर साथ छोड्यो, साथ छोड्ने बित्तिकै कहीँ कतै गए, बाटो पनि देखियो र त्यहाँबाट हिँडिसके पछाडि के भयो त भन्दाखेरि कुनै व्यक्तिले ललाइ फकाइ गरेर लिएर हिँडेका छन्।
त्यो बाटो पनि देख्नु भएको छ हजुरले?
मैले भन्दै आइरहेको कुरा यिनलाई चाहिँ तपाईँको त्यहाँ 1.5 घन्टा मात्रै चाहिँ इन्डियाको जुन बोर्डर चाहिँ भने चाहिँ 1.5 घन्टा त्यहाँबाट चाहिँ लाग्दो रहेछ। 1.5 घन्टा पछाडि चाहिँ इन्डिया छिर्न सकिँदो रहेछ। त्यो भनेको चाहिँ एकदमै सर्ट डिस्टेन्स हो। रुँदै हिँड्यो होला, एक्लै भएपछि त बच्चो के गर्छ, हाँसेर त हिँड्दैन। रुँदै हिँडेपछि कसैले कसैले तपाईँको के भयो बाबु, कसो भयो बाबु भनेर सोधे। सोध्ने बित्तिकै अब हरायो भन्ने कुरा थाहा भइसके पछाडि उनलाई चाहिँ फकाएर लिएर हिँडे। फकाएर लिएर हिँडिसके पछाडि मलाई लाग्छ त्यो नेपालभित्र छ भन्ने चाहिँ मलाई लाग्दैन, पटक्कै लाग्दैन। यदि खोल्साबाट खसेर चाहिँ त मरेको भए पनि त सिनो त गनाउँछ नि त, के अरे कुकुरले पनि भेट्छ होइन, विभिन्न त्यो चाहिँ तपाईँको त्यो लासलाई चाहिँ निकाल्ने भेट्ने त विभिन्न मेसिनहरू पनि छन् होइन, त्यो पाटोबाट पनि देखिँदैन। अर्को कुरा अब बाघ भालुले खायो त्यो पाटोबाट पनि देखिँदैन। त्यहाँ कहिले पनि त्यस्तो बाघ भालु लागेको अवस्था पनि छैन। कुनै मान्छेलाई चाहिँ तपाईँको जङ्गली जनावरले मारेको कुनै घटना पनि छैन आजसम्म भने पछाडि त निर्भीक तामाङलाई त त्यसो नगर्ला। त्यो पाटो पनि मलाई लाग्छ क्लोज भयो। प्रबल सम्भावना भनेको चाहिँ मैले भन्दै आइरहेको कुरा के भने साथ छोडेर चाहिँ हिँड्ने बित्तिकै ती बच्चो बेलुका हुने बेलामा त त्यतिकै रुँदै हिँड्ने होला।
र कोही न कोही मान्छेले पक्रेर चाहिँ लिएर उनलाई गएका छन् है। अब त्यहाँसम्म पुग्नको पनि नेपालभित्र होइन, फेरि इन्डिया यिनले पुऱ्याएका छन्। अब त्यहाँबाट फर्किनको निम्ति अहिले निकै अप्ठ्यारो छ।
जस्तो इन्डियामा के को लागि चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ ट्राफिकिङ गर्छन्, के कारणहरू छन् भने ह्युमन ट्राफिकिङ छ।
किनभने इन्डिया हेर्नुहोस्, ह्युमन ट्राफिकिङ भनेको चाहिँ कस्तो भन्दाखेरि अब अङ्ग प्रत्यारोपण गर्नको निम्ति अङ्ग निकालेर दान दिने अथवा अङ्ग निकालेर चाहिँ रोगीलाई चाहिँ दिने र त्यसबाट पैसा भनौँ न चाहिँ तपाईँको लाभ लिने काम पनि गरिन्छ एउटा कुरा।
हजुर हजुर
अर्को कुरा के भने जसको निसन्तान छन् ती निसन्तान मान्छेहरूले पनि एउटा सन्तान खोजिरहेको हुन्छ होइन, त्यसको निम्ति पनि त्यहाँ लगेर राखिएको हुनसक्छ। अर्को कुरा बाल श्रम भन्ने हुन्छ नि, बाल श्रमिकको रूपमा पनि काम गराएका हुन सक्छन् कुनै होटेलले। ती बालबालिकालाई चाहिँ तपाईँको के अब चिया सिया ल्याउने ओर्ने कामहरू, चिया धुने, चियाको गिलास धुने काम होइन, त्यो भाँडाकुँडा धुने काम, त्यसै गरेर प्लेट धुने काम, सरसफाइ गर्ने काम त गरि नै हाल्छन् बालबच्चाले। खाने र लाउने मात्रै दिने भने त्यो उसलाई त स्यालेरी त दिनु परेन। एउटा म्याचर मान्छेलाई, एउटा ठुलो मान्छेलाई त त्यो काम गरे बापत त उसलाई स्यालेरी पनि दिनु पर्यो। त्यहाँ पनि त्यहाँका मान्छेहरूले फाइदा लिन्छन् त्यस्ता व्यक्तिहरूबाट है। ती जो होटलवालाहरू छन्, जो चाहिँ तपाईँको उद्योगपतिहरू छन्, तिनीहरूले चाहिँ घरमा काम लगाएर पनि तपाईँको त्यो उनीहरूले फाइदा लिएर आएका हुन्छन्। मान्छे गइसके पछाडि त फाइदै फाइदा छ नि। एउटा त तपाईँको अङ्ग झिकेर चाहिँ रोगीलाई दिँदा पनि पैसा आयो होइन, बेहोस बनाएर एकछिन निकालिदिने बित्तिकै त्यो काम सिद्धिहाल्छ। अर्को कुरा उनीहरूलाई चाहिँ काम लाए बापत चाहिँ कुनै श्रम के अरे मूल्य नै दिनु पर्दैन, त्यसले त उनीहरूले फाइदा पाए र त्यस्तो मान्छेहरू खोजिराखेको हुन्छ है। नेपालमै पनि त कोही मान्छेलाई गाउँबाट चाहिँ यहाँका धनीहरूले चाहिँ ल्याएर चाहिँ त्यतिकै भात खुवाएर यसो पढाएर मात्रै चाहिँ तपाईँको त्यहाँ घरमा राखिराखेका हुन्छन्। घर सफा गर्नको निम्ति, किचनमा सफा गर्नको निम्ति, आफ्नो चाहिँ सफा सफा गर्नको निम्ति होइन, भनेपछि फाइदै फाइदा, फाइदाको निम्ति बालबच्चाहरू हराउँछन् है। अर्को कुरो के भने अलिकति कन्सियस भएका मान्छे, अलिकति बौद्धिक मान्छेले त हाई डिमान्ड गर्छ। हाई डिमान्ड गर्दा त तिनीहरूले चाहिँ तपाईँको अब कसैलाई त काम लगाएर पैसा नदिकन काम लगाउनु पाए त्यहाँभन्दा के खोज्नु।
हजुर। अब आखिर दिनमा चाहिँ के तपाईँहरूको बिचमा के खालको सरसल्लाह होइन, यो यसलाई कसरी अगाडि बढाउने कुरा चल्यो त्यो अलिक बताउनुहोस्।
अब यसलाई निरन्तर रूपमा
जस्तो बाबुलाई भविष्यमा खोज्नको लागि के खालको बन्दोबस्त गर्नुभयो हजुरहरूले,
अहिले तत्कालै एउटा फन्ड क्रिएसन भएको छ, एउटा अकाउन्ट खोलिएको छ, निर्भीक तामाङ खोज अभियान भनेर, निर्भीक तामाङ खोज अभियान भनेर चाहिँ फेसबुक पेज पनि छ, एउटा ग्रुप तयार गरिएको छ र त्यसको संयोजक बनेको चाहिँ निर्भीक तामाङको हजुरबा नै हुनुहुन्छ होइन।
नाम के हो त्यसको? फेसबुक पेज पनि छ होइन?
त्यस लगायत चाहिँ हाम्रा एक दुईजना साथीहरू त्यसमा जोडिनु भएको छ र यो अभियान मार्फत चाहिँ केही फन्ड कलेक्सन भयो भने चाहिँ हामी चाहिँ इन्डियासम्म खोज्नको निम्ति जान तयार छौँ भनेर हामीले भनेका छौँ, एउटा कुरा। अर्को कुरो यतापट्टि कानुनी प्रक्रिया भनेको अदालती प्रक्रिया अगाडि बढिराखेको छ, उच्च अदालतमा मुद्दा अगाडि बढिराखेको छ। अर्को कुरा प्रहरीले जुन खोज्नुपर्ने स्थलगत जुन अझै खोज अनुसन्धान टुङ्गिएको छैन, यसलाई चाहिँ विज्ञ टोलीहरू ल्याएर अझै चाहिँ विभिन्न कोणहरूबाट विभिन्न साइडबाट चाहिँ खोजिने भन्ने उहाँले खोज्ने र खोजिदिन्छौँ भन्ने चाहिँ आश्वासन दिनुभएको छ।
जस्तो त्यो काइँली हजुरआमा र यता हजुरबाहरूप्रति अनि त्यो बाबुको बुवा आमाप्रति जुन सम्बन्ध छ कतिको चिसिया छ अहिले? एकदमै दुश्मनकै रूपमा चिसिया छ कि?
यस्तो छ अहिले अब हिजोको सम्बन्ध पनि त्यति धेरै क्लोजनेस चाहिँ होइन रहेछ, क्लोज चाहिँ होइन होइन। त्यही काइँली हजुरआमाको त्यहाँ चाहिँ आफन्तको उनकै को छोरा कि छोरीको कसको बिहा रहेछ, त्यो बिहाकै क्रममा उनीहरू गएका रहेछन् होइन। र त्यो बिहा सिद्धिसके पछाडि चाहिँ माथि डाँडामा यो चक्लेट खाएर आउने क्रममा घटना घटेको रहेछ भनौँ न। साथ छोडेर चाहिँ निर्भीक तामाङ चाहिँ अर्को बाटो लाग्दिए र यो घटना घटेको छ, यो समस्या आएको हो। र हामीले एउटा के चाहिँ राम्रो काम गरेका छौँ भने त्यहाँको प्रहरी प्रशासनलाई पनि निर्भीक तामाङको खोजी अभियानले चाहिँ अब हामीलाई छोड्दैन, निरन्तर रूपमा हामीलाई चाहिँ हाई सन्चो छैन भन्ने हामीले बनाएर आएका छौँ। एउटा कुरा विभिन्न कोणहरूबाट हामीले चाहिँ प्रश्न पनि सोधेका छौँ। उहाँले सबै कुराहरू भन्नुभयो, तपाईँहरूले के के चाहनुहुन्छ, के के भन्नुहुन्छ, हामीले सक्ने सहयोग तपाईँहरूलाई गरिदिन्छौँ।
हामीले यता कानुनी पाटोबाट पनि यो कुरालाई टुङ्ग्याएका छैनौँ र यो अगाडि बढिराखेको छ, अदालती प्रक्रिया हो। अर्को कुरो हाम्रो तर्फबाट चाहिँ हाम्रो जुन जवानहरूले, हाम्रो जुन टोलीले खोज्नुपर्ने कुराहरू पनि हामीले तदारुकताका साथ खोजिराखेका छौँ र अगाडि बढिराखेको छ। र दोस्रो कुरो अब सम्भव भएसम्म हामीले चाहिँ नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि जुन जुन नाकाहरूबाट चाहिँ मान्छे लिएर गइन्छ भनौँ न, मतलब ह्युमन ट्राफिकिङ हुने जुन नाकाहरू, जुन ठाउँहरू छ, त्यो ठाउँहरूलाई पनि ट्र्यास गर्ने मैले यो कुरा पनि राखेको थिएँ। एसपी साहबलाई मैले के भनेको थिएँ भने जुन जुन नाकाहरूबाट मान्छेलाई चाहिँ ओसार पसार गरिन्छ त्यो ठाउँमा त्यो दिन त्यो गते कतिवटा भेहिकलहरू चाहिँ आवाज जावत गरेका छन्, त्यस्ता शङ्कास्पद देखिने भेहिकलहरूलाई चाहिँ फोन गरेर पनि सोध्नुपर्छ भनेर भन्दाखेरि उहाँले हिजोको एसपी साहबहरूले यो गरिसक्नु भएको छ, मलाई चाहिँ यो गरिरहनु जरुरी छ जस्तो मलाई लागेन, किनभने उहाँले गरिसकेको कामलाई फेरि मैले दोहोऱ्याउँदाखेरि फेरि अर्को कुराहरू हुन्छ भनेर त्यो भनिसके पछाडि हामीले ठिक छ, अब यहाँहरूले सक्ने कुराहरू हामीलाई सहयोग गरिदिनु पर्यो। हामी त के भन्दाखेरि एउटा बच्चो हराएको छ, मान्छे हराएको छ, हामीले खोज्नुपर्ने ठाउँहरूमा, जानुपर्ने ठाउँहरूमा कहीँ पनि हामी बाँकी राख्दैनौँ भनेर हामीले भनेर आएका छौँ। र उहाँले पनि के भन्नुभएको छ भने तपाईँहरूलाई हाम्रो सहयोग, प्रशासनको सहयोग कहाँ कहाँ आवश्यकता पर्छ त्यहाँ हामी उपस्थित हुन्छौँ, हाम्रो सहयोग जहिले पनि रहन्छ र हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू पनि रोकिँदैन, अगाडि बढिरहन्छ, म आफै बसेर तपाईँको गरिदिन्छु भनेर यति भन्नुभएको छ।
हस्, एकदम धन्यवाद हजुरको रिपोर्टिङको लागि।
हस्, धन्यवाद, नमस्ते।